एकदम thank you so much producer साहब, thank you. गीत आएको छ, सबैजनाले एकचोटि हेरेर मूल्याङ्कन गरिदिनु होला। Thank you so much.
Thank you so much sir. र यसै गरी कुनै पनि सृजनाको सुरुवात गीत लेखनबाट नै हुन्छ र गीत लेखनको पर्सपेक्टिभबाट पनि म लिरिसिस्ट प्रमोद ढुङ्गानाज्यूलाई पनि केही सेयर गरिदिन अनुरोध गर्दछु।
धन्यवाद। सबैलाई नमस्कार। हुन त एउटा गीतकारको रूपमा खासै बोल्ने कुराहरू हुँदैन, जे बोल्छ गीतले नै बोल्छ। अब मलाई यो चलचित्रमा मौका दिएर गीत लेख्ने मौका दिनुभएकोमा निर्माता श्री चुम्बनजङ साई सर अनि निर्देशक हाम्रो ओम प्रतीक सर लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो मेरो चलचित्रमा गीत लेखनको यो लगभग 35औँ वर्ष चलिरहेको छ। इन्डस्ट्रीले धेरै मौका दियो मलाई, सबै किसिमका फिल्महरू गरेर सेटेलाइट फिल्महरू, सेटेलाइट चलचित्र लगभग यो मेरो सम्भवतः मलाई लाग्छ 113औँ चलचित्र हो। थुप्रै भिडियो चलचित्र, टेली चलचित्र, र यति लामो समयसम्म मलाई मौका दिने यो इन्डस्ट्रीलाई पनि हार्दिक धन्यवाद दिँदै मलाई लाग्छ गीत मन पराइदिनु हुनेछ भन्ने मेरो एउटा विश्वास छ। हेरौँ के हुन्छ। तर यस्तो यो आज गीत हेर्दाखेरि चाहिँ म चाहिँ असाध्यै नै खुसी भएँ। अब अहिलेका चर्चित नायक नायिकाज्यूहरू यी नयाँ पुस्ता हुनुहुन्छ, उहाँहरूसँग काम गर्न पाउँदाखेरि पनि साह्रै खुसी लाग्यो। रामजी लामिछाने मैले धेरै पहिलादेखि काम गरेको, रामजी त अब अझ म त भाइ नै भन्छु, कपाल फुले पनि साह्रै राम्रो कोरियोग्राफी गर्नुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you so much Pramod sir. अब हामी गायिकाबाट पनि सुन्छौँ, विशाखा साईज्यूलाई पनि केही सेयर गरिदिन अनुरोध गर्दछु।
ओके, फर्स्ट अफ अल नमस्ते सबैजनालाई। र आज फाइनली यो मोहर मुभीको हाम्रो चाहिँदैन सुकीको रिलिजिङ डेट रहेको छ र एकदम खुसी लागिरहेको छ। यति राम्रो होइन, अब के भनौँ, यो एउटा पुरै बिग प्रोजेक्टमा एज अ सिङ्गर आफूले यो अपर्च्युनिटी पाउँदा एकदमै ह्याप्पी छु र thank you भन्न चाहन्छु एकदमै मनदेखि हाम्रो Chumban sir, Pratik sir, Pramod sir र हाम्रो सुरेश सर। आज उहाँको यहाँ उपस्थित त हुनुहुन्न, त्यही पनि सम्झिन चाहेँ। एकदमै ग्रेटफुल छु यति राम्रो ब्युटिफुल अपर्च्युनिटीको लागि and thank you all for your presence.
Thank you so much विशाखाजी। Likewise अब हामी यो गीतबाट उहाँलाई देख्न त पाएनौँ, तर केही समय पश्चात अथवा अन्य धेरै सृजनाहरूमा हामी पक्कै पनि मिस पविज्यूलाई पनि देख्न त पाउँछौँ र यही चलचित्रसँग आबद्ध हुनुहुन्छ, उहाँलाई पनि केही दुई चार शब्द आफ्नो एक्सपिरियन्सेसहरू सेयर गरिदिन अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण हाम्रो टिम, मिडियाकर्मी सबैलाई धन्यवाद भन्न चाहन्छु। मेरो त्यस्तो जति पनि सिनहरू छ, I think मैले मेरो फर्स्ट फिल्म नै हुन्छ जस्तो लाग्छ मलाई, किनकि मैले एकदमै अब त्यो साइन गरेको फिल्महरू त कति धेरै थियो, तर काम चाहिँ यहाँबाट मैले फर्स्टचोटि फिल्ममा काम गर्न पाएँ। त्यसको लागि चाहिँ सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब यसमा एकदमै अग्रज कलाकार पनि हुनुहुन्छ र सँगै काम गर्ने सबै कलाकारहरू हुनुहुन्छ। जस मेरो एक्सपिरियन्स चाहिँ एकदमै राम्रो रहेको छ। त्यति धेरै पार्टमा सिनहरूमा त म थिएन, जहाँसम्म थिएँ रमाइलो भएको छ, राम्रो छ। अब 23 श्रावण 23 गते सबैजना आउनु होला भन्न चाहन्छु। धन्यवाद।
Thank you so much miss पविज्यू। र यसै गरी हामीसँग स्क्रिनमा धेरै पश्चात आउनुभएको छ अर्जुन जङ शाही सरलाई पनि कृपया म अगाडि आइदिन अनुरोध गर्दछु। उहाँको पनि एक्सपिरियन्स सुन्न हामी उत्साहित छौँ। अर्जुन सर कृपया अगाडि आइदिनु होला। र बाहिर हलभन्दा बाहिर एउटा आइफोन छुटेको रहेछ, यदि तपाईँहरू मध्येबाट कसैको छुटेको हो भने कृपया सम्पर्क गरिहाल्नु होला। आइफोन छुटेको छ, नर्मल फोन होइन। Okay, thank you. Arjun sir आउँदै हुनुहुन्छ। अर्जुन जङ शाही सरलाई कृपया म अगाडि आउन अनुरोध गर्दै उहाँको पनि थोरै केही अनुभव हामी पक्कै पनि सुन्नेछौँ, सुन्नको लागि उत्साहित पनि छौँ र त्यस पश्चात तपाईँहरूसँग रहेका जिज्ञासाका कुराहरू, तपाईँहरूले राख्न खोज्नुभएका प्रश्नहरू, तपाईँहरूलाई मनपर्ने अथवा टिमलाई पक्कै पनि प्रश्न सोध्नु नै हुन सक्नुहुनेछ। र यही क्रममा म पुनः अर्जुन सरलाई कृपया आफ्ना अनुभवहरू सेयर गरिदिन अनुरोध गर्दछु।
धन्यवाद।
हुनलाई त यो हिरोको इन्ट्री त अन्तिममै हुन्छ होइन, पछि नै इन्ट्री हुने हो हिरोको त। एउटा कुरा नि के भने अब यो धेरै पछि अब यो विगतमा केही फिल्महरू त मैले तपाईँहरूले हेर्नुभयो होला, सन्तान, शान्तिदीप, चेलीबेटी, जीवन रेखा, यी फिल्महरूबाट मैले चाहिँ सुरु गरेको थिएँ। र अहिले यो फिल्म मोहरमा एउटा चाहिँ मैले अहिले पल शाह, त्यसपछि नीति शाह र अन्य धेरै सिनियर राम्रा राम्रा आर्टिस्टहरू भयो, बिजी भयो, सँग खेल्न पाउँदा मलाई आफूलाई धेरै खुसी लागेको छ। मोहरको टिजर गीत तपाईँहरू सबैले हेरि नै हाल्नुभयो र यो फिल्मको बारेमा पनि सबै कुराहरू यहाँ पत्रकारज्यूहरू सबै दर्शक जसले हेर्नुभएको छ थाहा भइसक्यो। अब यसमा मेरो एउटा चाहिँ भनौँ न एउटा जुन क्यारेक्टर छ त्यो अलिकति भनौँ न अलिकति बेग्लै टाइपको छ र यो पहिलाको भन्दा फरक छ, एकचोटि हेरिदिनुहोस् तपाईँहरूले। र म जहाँसम्म लाग्छ अब यो समय परिस्थिति र सबै चिजले यो चाहिँ समयहरू परिवर्तन हुन्छ, क्यारेक्टरको रोलहरू परिवर्तन हुन्छन्, भूमिकाहरू सबै चेन्ज हुन्छ, तैपनि यो भूमिकालाई मैले गरेकोलाई मन पराइदिनुहुन्छ भन्ने आशा राख्छु। जय मोहर, हेरिदिनु होला, धन्यवाद।
Thank you so much. अब हामी प्रश्नतर्फ नै लाग्छौँ। कृपया चलचित्र मोहरसँग रिलेटेड रहेर मात्रै प्रश्नहरू सोधिदिनको लागि अनुरोध गर्दछु।
माइक चाहियो भने मलाई माग्नु होला है कृपया। गोपीजी।
गीत हेरियो, निकै राम्रो छ। धेरै गीतको विषयमा अरू कुरा गर्नु त छैन। शुभकामना फिल्मका लागि। मलाई एउटा जिज्ञासा लाग्यो कि पहिलेदेखि यो फिल्मको साइन भयो पल शाह र नीति शाह भनिसकेपछि पल शाह र नीति शाह दाजुभाइ पर्नुहुन्छ, दाजुबहिनी पर्नुहुन्छ कि नै?
हामी दाजुबहिनी चाहिँ पर्दैन।
यो शाह शाह देखेर भनेको।
होइन, दाजुबहिनी पर्दैन, आफ्नो मान्छे चाहिँ हो, हामी फ्यामिलीको मान्छे हो, दाजुबहिनी चाहिँ होइन।
र यही बेलामा पल शाहज्यूलाई अर्को प्रश्न, युवा स्टार एकदमै चक्लेटी नायकहरू चाहिँ म्युजिक भिडियोमा नखेलेर फिल्ममा मात्रै खेलेको राम्रो अथवा म्युजिक भिडियो चाहिँ धेरै आयो भने त्यो स्टारडम कहाँ हुन्छ भन्ने कुरालाई चाहिँ तपाईँले तोडिदिनु भएको छ। किनभने अन्य तपाईँसँगै प्रतिस्पर्धीको रूपमा बाहिरबाट हेरिने नायकहरूले म्युजिक भिडियो खेल्नुहुन्न क्या। तपाईँले फिल्मको सुटिङ पनि भ्याउनु भएको छ, म्युजिक भिडियोको उत्तिकै सुटिङहरू भ्याउनु भएको छ, त्यो हुँदो रहेछ। र म्युजिक भिडियोमा नआए स्टारडम एकदमै माथि हुने, फिल्म मात्रै खेल्दा र म्युजिक भिडियो खेल्नु घट्ने भन्ने कुरालाई तपाईँले चिर्नु भएको छ, यो कुरालाई के भन्नुहुन्छ? खासमा त्यो हो कि होइन त्यस्तो?
हजुर, thank you. आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन। कसैलाई चाहिँ हलमा आएर चाहिँ प्रोग्राम गर्न चाहिँ मन पर्दैन, कसैलाई हामी यसरी हलमा आएर प्रोग्राम गर्नु मनपर्छ, कोही मान्छे चाहिँ तपाईँहरू यसरी बस्नु मन पर्दैन होला, कोही मान्छे बाहिर हुनुहुन्छ। सो आफ्नो एउटा तरिका हुन्छ। तर मेरो तरिका के छ भने चाहिँ मलाई मनपर्ने चाहिँ जस्तो जनताहरूसँग चाहिँ म एकदम आम दर्शकसँग चाहिँ हात छोएर हात मिलाएर उहाँहरूको आशीर्वाद लिन मनपर्छ, पब्लिकको चाहिँ रिभ्यू लिन मनपर्छ। मेरो काम कस्तो हुँदैछ आमा, मेरो काम कस्तो हुन्छ बुवा, मेरो काम के, मैले के गर्दा ठिक हुन्छ भनेर सोध्न मनपर्छ मलाई। म चाहिँ उहाँहरूसँग चाहिँ घुलमिल हुन मनपर्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ म मेला महोत्सवदेखि लिएर प्रोग्रामहरूमा चाहिँ जाने गर्छु। र म्युजिक भिडियोको कुरा गर्नुपर्दा चाहिँ मलाई अफर आउँछ, सायद अफर आएपछि जसले पनि गर्छ होला। तपाईँलाई गोपीजीलाई चाहिँ ल तपाईँलाई म 4 लाख 5 लाख दिन्छु एउटा भिडियो खेल्नुहोस् भने कसले खेल्दैन भन्नुहोस् त, होइन? म्युजिक भिडियोमा हरेक भिडियोमा 3 देखि 4 लाख, अहिले बजेटमा चाहिँ अहिले 10 लाखको बजेटमा काम हुन्छ होइन, त्यो सानोतिनो सुटिङ होइन नि त। सो 10 लाखको सुटिङ गरेर हामी काम गर्छौँ एउटा म्युजिक भिडियोमा। र अफर गर्नुहुन्छ, मैले अहिले पनि भने 15-20 वटा म्युजिक भिडियो गर्छु, सबैले मन पराउनु भएको छ। जहाँ हल छैन, जहाँ फिल्म हल छैन, फिल्म हल भएको कति छ भन्नुहोस् त? 3%ले हेर्छौँ नेपालीले, नेपालमा हामी 3% जनताले फिल्म हेर्छौँ। अनि हामी 97%ले चाहिँ हामी कुरा काट्छौँ कि फिल्म है, फिल्म राम्रो भएन, फिल्म राम्रो भएन, फिल्मै हामी मन पर्दैन हामीलाई भन्नुहुन्छ। कि चाहिँ 100%ले हेर्नुहोस्, 100%ले कुरा गर्नुहोस् फिल्मको बारेमा होइन। 97%को ठाउँमा हल छैन, अनि त्यो ठाउँमा चाहिँ के पुग्छ त? म्युजिक भिडियो पुग्छ। सो मलाई चाहिँ के गर्व लाग्छ भनेपछि हलमा अहिले फिल्म हलमा चाहिँ हेर्ने कलाकारलाई कतिले चिन्नुहुन्न क्या, अहिले बाटोमा हेर्नुहोस् कसैले पनि चिन्नुहुन्न, दर्शकले चाहिँ ए को आयो को गयो थाहा हुन्न। तर म्युजिक भिडियोको आर्टिस्टलाई हेर्नुहोस्, या मेरो नाममा पल शाहलाई जब हामी चाइना बोर्डर जाउँ, इन्डिया बोर्डर जाउँ, जहाँसुकै जाउँ, देश विदेश जाउँ, त्यहाँ उहाँहरूले माया दिनुहुन्छ। पलजी तपाईँको फिल्म हेरेको थिएँ, फिल्म नहेरेकोले चाहिँ म्युजिक भिडियो हेरेको थिएँ भन्नुहुन्छ कि। सो त्यो चिज चाहिँ म एकदमै गर्वका साथ भन्न चाहन्छु। मलाई गर्व लाग्छ, म म्युजिक भिडियो खेल्छु, म प्रोग्रामहरू गरेर चाहिँ आमा बुवाको आशीर्वाद लिन्छु, मुभी गर्छु, सबैको एउटा रिभ्यू राम्रो छ होइन, र आशीर्वाद पाइरहेको छु सबैको, त्यो चाहिँ गर्व लाग्छ मलाई चाहिँ। सो मलाई अफर आइरहेको छ, काम गरिरहेको छु, त्यही नै हो। सायद अफर अरूलाई आएको भए अरूले गर्नुहुन्थ्यो होला। धेरैलाई चिन्दैन, सरी अनुपजी भनेको चाहिँ धेरैलाई चिन्नुहुन्न, मैले चाहिँ अनुभव लिएको छु मैले होइन। फिल्महरू मात्रै गर्ने एउटा अरू काम नगर्नेहरू आर्टिस्टलाई थोरैमा एकदमै 10%लाई चिन्नुहुन्छ होला, बाँकीलाई चाहिँ चिन्नुहुन्न। त्यो चाहिँ सायद त्यो नराम्रो पनि हुनसक्छ होइन, सायद चिनिनुपर्छ जस्तो लाग्छ, जनताले चाहिँ चिन्दा राम्रो भन्न चाहन्छु। हजुरले भने जस्तै सबैलाई होइन कि केही पर्सेन्टलाई चाहिँ चिन्नुहुन्छ। उहाँ र म ए ओके हो, हामी मेरो दादा परेको, हाम्रो दादा भइसिन्छ, दादाको छोरी पर्सिन्छ उहाँ चाहिँ। काका नै पर्ने होइन, काका चाहिँ पर्ने होइन, जस के पर्छ फ्यामिली, हामी फ्यामिली फ्रेन्ड हो, त्यही नै हो।
फ्यामिली फ्रेन्ड हो, जस्तै उहाँको मम्मी र मेरो हजुरआमा चाहिँ पहिल्यैदेखि एकदमै मिल्ने अनि घरमा आइराख्ने जस्तो गर्ने, अनि त्यसरी चाहिँ हामीले नाता गाँसेको भनौँ, ब्लड रिलेसन चाहिँ होइन। त्यही भएर अहिले चाहिँ अहिलेको लागि हामीहरू चाहिँ कपाल हो मोहर फिल्मको, त्यसरी लिउँ होला।
अरू क्वेसन?